ल साथीहरू, यही वनपाखा होइन त, मैले यहाँ एकचोटि निकै हिउँ परेको थियो। म यो माथि यो ग्रेड वालबाट माथि गएर तपाईँहरूलाई माथिको टपसम्म गएर मैले तपाईँहरूलाई हिउँ परेको देखाएको थिएँ। यही बाटो गइन्छ साथीहरू। अहिले यही पाखा यस्तो पहेँलपुर भएको छ। वाउ, यो गर्मी भएको कारण साइक्लिङ गर्दै जाँदाखेरि साइक्लिङ गर्न जाने भनेर यसो रुमबाट निस्केको। आज फेरि म तपाईँहरूलाई अहिले चाहिँ यो आरु यो फल लागिसकेको छ, यो फल आरुको फल लागिसकेको छ। तलको बोटोहरूमा चाहिँ स्याउ फलिसकेको छ साथीहरू। यो चाहिँ टिपेर खान पाइँदैन नि। यहाँ अगाडि यहाँ माथि सिसी क्यामेरा छ, कैद गरिएको हुन्छ, जहाँ चाहिँ जे पाए त्यही टिप्न पाइँदैन साथीहरू। यो चाहिँ अहिले लटरमा फलिसकेको छ। यो फेरि खाने बेलामा यहाँको जो काम गर्ने अथवा जो यसलाई चाहिँ निरीक्षण गर्छ उनीहरूले चाहिँ उनीहरूको आफ्नै तरिकाले आफ्नो टिपेर बेच्ने अथवा खाने यस्तो हुन्छ। यहाँको यस्तो छ। यो फलिसक्यो साथीहरू। मैले तपाईँहरूलाई फुल फुलेको देखाएको थिएँ, यो चाहिँ फलिसक्यो, यो आरु फलिसकेको छ। अब चाहिँ केही समयपछि पाक्ला पनि। यो भुइँमै बोट यति मसिना हुन्छ, यस्तो फलेको छ। एकदम रमाइलो छ साथीहरू यो वनपाखा। फोटो सेसन गर्नेहरू धेरै थुप्रै भेटिन्छ। ल हेर्नु साथीहरू, यो फुलै फुलको पाखा, यो माथिपट्टि सबै यो पहेँलपुर फुल फुलेको छ साथीहरू। फोटो सेसन गर्नेहरू छन् थुप्रै। हेलो हेलो साथीहरू, धेरै लामो समय पछाडि सम्पूर्ण साथीहरूलाई नमस्कार भन्न चाहन्छु। एकमुष्ट धन्यवाद पनि दिन चाहन्छु सम्पूर्ण मेरा शुभचिन्तक, मलाई चिन्नुहुने सम्पूर्ण स्वदेश तथा विदेश जहाँबाट मलाई चाहिँ हेर्दै हुनुहुन्छ। धेरै लामो समय पछाडि आज मैले यो फेरि यो पार्कमा जो पहिला योभन्दा अगाडिका ब्लगहरूमा कहिले हिउँ परेको त कहिले चाहिँ आरु फुलेको, स्याउ फुलेको जो मैले देखाएको थिएँ। अनि तपाईँहरूले धेरैले जिज्ञासा गर्नुभयो, त्यो फल्यो कि फलेन, त्यो फल लाग्यो कि लागेन भनेर तपाईँहरूले जिज्ञासा राख्नुभएको थियो। त्यही जिज्ञासालाई मैले चाहिँ सामान्य तपाईँहरूलाई चाहिँ तपाईँहरूको जिज्ञासा अनुसार तपाईँहरूलाई त्यो फलेको छ कि छैन भनेर म सामान्य देखाउने प्रयास गर्नेछु। धेरै लामो समयपछि म यता आएको छु, आफ्नो समय बावजुद समय अनुकूल अलि यो धेरै लामो समयपछि म तपाईँहरूलाई देखाउने प्रयास गरिरहेको छु साथीहरू। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ फलेको छ कि छैन भनेर है त साथीहरू। यो पार्क हो साथीहरू। यही पार्कमा हो जो पहिला निकै हिउँ परेको पनि देखाएको थिएँ मैले। अनि एकदम उजाड भएको, पातपतिङ्गर नभएका बेला पनि मैले तपाईँहरूलाई देखाएको थिएँ। यो पार्क हो। अहिले त यो पुरै हरियाली छाएको छ साथीहरू, एकदम हरियाली छाएको छ। ए म तपाईँहरूलाई देखाउँछु यो जो स्याउ फुलेको थियो, अहिले चाहिँ स्याउ फलेको छ है साथीहरू, स्याउ फलेको छ। यहाँ चाहिँ खासै फल देखिएन, उतापट्टि फल लागेको छ। यो पुरा फुलै फुलले एकदम मनोरञ्जन तुल्याएको छ। यो एकदम नजिकबाट मैले फुल फुलेको देखाएको थिएँ, स्याउ फुलेको छ, भुइँबाट टिप्न सकिन्छ तर टिप्न मिल्दैन भनेको थिएँ। यही हो साथीहरू, यो स्याउ फुलेको छ, फलेको छ अहिले।
ए माथिपट्टि पुरै रमणीय छ साथीहरू। ल है साथीहरू, यो आरु, यो जेठमा फल्ने खान मिल्ने आरु रहेछ सायद। यो त नेपालमा पनि प्रशस्तै हुन्छ, विशेष हाम्रो पहाडी क्षेत्रमा, हाम्रो गाउँघरतिर यो आरु एकदम यो सिजनमा एकदम पर्याप्त पाइन्छ। यो फलेको छ साथीहरू। यो आरु फुलेको बेलामा मैले तपाईँहरूलाई देखाएको थिएँ नि, अहिले यस्तो फलेको छ साथीहरू। यो भुइँबाटै टिप्न मिल्छ। ए कुन चाहिँले यो चुडाइदिएछ। यो फोटो सेसन गर्नेहरू यसरी अब यो तानेर उ गर्छन् अनि फ्याट्ट भाँचिन्छ। यस्तै यो साथीहरू, यो भुइँमै छ यो आरु। आरुको बोटहरू यसरी सपोर्ट दिएर, सानो रुख छ, यसरी सपोर्ट दिएर चाहिँ बनाएको छ। यो तलपट्टिका यहाँनिर यो स्याउहरूको रुखहरू, स्याउ पनि फलेको छ साथीहरू। एकदम मनोरम छ अहिले यो पुरै यसरी रमणीय देखिन्छ। यो फुलै फुलले भरेको छ साथीहरू। ल हेर्नु, यो स्याउ भुइँमै छ, यसरी फलेको छ साथीहरू। यसरी फल्छ है साथीहरू। तपाईँहरूले चाहिँ भन्नुभएको थियो फुल्नु, त्यो फुले पछाडिको फल देखाउनु भएन भनेर तपाईँहरूले धेरै जिज्ञासा गर्नुभयो, अनि मैले चाहिँ यो देखाउने प्रयास मात्रै गरेको हो। यो आरुको रुख हेर्नुहोस्, यति होचो छ, यति होचो छ नि त। यो सानो आरुको रुखमा यो यसरी फलेको छ। यो जेठमा, नेपालतिर जेठमा पनि खान मिल्छ यो। यो माथि वनपाखातिर पुरा पहेँलो छ, पहेँलै फुल फुलेर पाखै पहेँलो भएको छ साथीहरू। रमाइलो छ। त्यो माथिको पनि सामान्य दृश्य म तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। यो साना साना सबै फलफुलको बोटहरू हो साथीहरू। यो बाँकी यसरी यो पाखै यसरी फुल फुलाएर रमणीय बनाएको छ। यो चाहिँ सेब्रो यहाँको सफा गर्ने मान्छेहरूले यसरी सफा गरिरहेको हुनुहुन्छ। ल साथी, कति रमाइलो छ है। ल साथीहरू, यसमा यो घाँस पछाडि फुलेर सेतामे अहिले फेरि यसरी पहेँलफुर भएको छ, पुरै पाखा पहेँलो भएको छ साथीहरू। जहाँ हेरे फुलै फुल छ, जहाँ हेरे फुलै फुल छ। आज मौसम त्यति सफा छैन साथीहरू। ल साथीहरू, यही वनपाखा होइन त, मैले यहाँ एकचोटि निकै हिउँ परेको थियो। म यो माथि यो ग्रेट वालबाट माथि गएर तपाईँहरूलाई माथिको टपसम्म गएर मैले तपाईँलाई हिउँ परेको देखाएको थिएँ। यही बाटो गइन्छ साथीहरू। अहिले यही पाखा यस्तो पहेँलपुर भएको छ। वाह, यदि तपाईँहरू माथिपट्टि गएर आएर थाक्नुभयो भने यो विश्राम गर्ने ठाउँ छ। वाउ, यो फुलै फुलको बिच स्याउका रुखहरू अब चाहिँ भर्खर यो चाहिँ फल्न सुरु भएको छ। यो यदि समय मिलेछ भने मैले यो पाक्ने बेलामा पनि, पाक्ने सिजनमा पनि तपाईँहरूलाई देखाउने छु साथीहरू।